हाम्रो इतिहास जे थियो हामी त्यसैमा सीमित हुँदैनौँ। हामी हिजोको हेरेर कहिले, हिजोको जीवन हेरेर कहिले पनि जिउँदैनौँ। भोलिको जीवनमा परमेश्वरले हामीलाई धेरै ठुलो प्याकेज राखिदिनु भएको हुन्छ। हामी एउटा जुत्ताको लागि मात्र हिँड्छौँ, तर त्यो जुत्तामा यो लेस आदि इत्यादि ब्रान्ड के के छाप त्यो हेर्दैनौँ। परमेश्वरले हाम्रो निम्ति स्पेसल ब्रान्ड राखिदिनु भएको छ। हालेलुया। अनि कतिजना यो कुरा विश्वास गर्नुहुन्छ, कतिजना यहाँ आउनु भएको छ जसले हालेलुया पनि बुझ्नुहुन्न, आमेन पनि बुझ्नुहुन्न आदि इत्यादि, ए के हो यो हालेलुया, के हो आमेन, अब के पनि थाहा हुँदैन। तर पनि बिचबिचमा हामी यो चलाउँछौँ, यसले चाहिँ हामीलाई अलिकति उत्साहित बनाउँछ। यही रातो रङ यो लभको निशानी पनि हो, यही रातो रङ खतराको निशानी पनि हो। अनि अलिक कहिलेकाहीँ हालेलुया त्यसको अर्थ अर्को पनि लाग्छ, अनि हालेलुया हल्लाउने कुरा हो कि भन्ने अर्थ पनि लाग्छ। अनि कलाकार नै कलाकारहरू बिचमा हुनुहुन्छ। अनि म भन्न चाहन्छु, हजुरहरू कलाकार मात्रै हुनुहुन्न, हजुरहरू प्रभुको सन्देश वाहक हुनुहुन्छ। यो रियालिटीलाई चाहिँ हामीले बुझ्नुपर्छ। हामी सन्देश वाहक हो। बुझ्दै नबुझेका मान्छेलाई आँखा पल्टाएर हुन्छ कि कान घुमाएर हुन्छ कि, कतिजनाको कान पनि हल्लाउँछ, पुक्लु पुक्लु पुक्लु, कान हल्लाएर हुन्छ कि खुट्टा हल्लाएर हुन्छ कि जिउ मर्काएर हुन्छ कि, येशू ख्रीष्टको बारेमा सुनाउने, जसरी भए पनि छिराउने क्यापेसिटी भएको व्यक्तिहरू हामीहरू कलाकार मात्र हुन्न। म यहाँ प्रड्युसर देख्दैछु। फेरि खतराको वक्ता ल्याउनु भयो भने चाहिँ क्या अरू हुन्छ नि, जस्तोले पनि त अगम बाणी बोल्ने वरदान त छैन मेरो। मैले यहाँ फार गर्ने बित्तिकै डुङ्गो मान्छे लडेर ठ्याक्कै निको भएको पनि अहिलेसम्म भनेको छैन। कतिचोटि प्रार्थना गरेँ, तर यहाँ तपाईँहरू जो हुनुहुन्छ तपाईँहरू चाहिँ प्रड्युसर हुनुहुन्छ। अब पहिला पो म पनि पहिला 10-12 वर्ष अगाडि मुभीमा काम गरेको, अनि म हाइट कम डट कम, अब अहिले त्यो बेला त हाइट कम डट कम, यो हाइट सानो भएको मान्छेलाई त लिने चलन थिएन, अहिले अब लिने चलन छ। अहिले म जानै सक्दिनँ, समस्या चाहिँ यस्तो भएको छ। पहिला जान सकिन्थ्यो, लिएन, एक इन्ची मेकअप गरेर अनुहार बिगारेर अनुहार सपारेर ह्यान्डसम भएर जाँदाखेरि भाइ प्याक भयो, भोलि आउनुहोस्, पर्सि आउनुहोस् आदि इत्यादि कुराहरू हुन्थ्यो। तर अहिले त्यस्तो छैन। अहिले हाइट साइज आदि इत्यादि भन्दा पनि हाम्रो अभिनय हेरेर लिने चलन छ। अनि यहाँहरूको बिचमा हुन पाउँदा मलाई हृदयदेखि खुसी लागेको छ पहिलो कुरो, र एकैसाथ यसरी यो कुर्सीमा हुन पाउँदा ज्यादै खुसी लागेको छ। र विशेष गरिकन विकास दत्त दुलालज्यूलाई पनि भेटेर धेरै खुसी लाग्यो। हजुरको बारेमा धेरै मैले सुनेको, धेरै खुसी लाग्यो। हाम्रो सेवक सरलाई पनि धेरै धन्यवाद। यो सेवक के भन्छ, सेवक प्रणालीलाई पनि धेरै धेरै धन्यवाद, सेवक फिल्म प्रणालीलाई पनि। र मिडियाको साथीहरू यहाँ धेरै हुनुहुन्छ, मेरो साथीहरू, दाजुहरू, अङ्कलहरू अनि हजुरबाहरू, काका काकीहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी सबैजना मिलेर एकछिन परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ, त्यसपछि म थोरै बोलेर अन्त्य गर्न चाहन्छु। पहिला रोबर्ट कार्थक गुरुबा आदि इत्यादिहरूले उहाँहरूले सुसमाचार सुनाउनु भयो, चेला निर्माण गर्नु भएन भनेर उहाँले भन्नुहुन्छ। अनि एक दिन म ज्ञानेश्वर चर्चमा गइरहेको थिएँ, अनि रोबर्ट कार्थक गुरुबाको म्यासेज थियो, अनि उहाँले यसरी भन्दै हुनुहुन्थ्यो, अघिको समयमा हामीहरूले चेला निर्माण गर्न जानेनौँ, हामीहरूले सुसमाचार मात्रै प्रचार गर्यौँ। नानीहरू अब तपाईँहरूले चेला बनाउनुहोस्, चेला, सुसमाचार होइन। अब सुसमाचार चाहिँदैन रहेछ, अब चेला चाहिने रहेछ। फेरि एकछिनपछि उहाँकै छोरा आएर हामीहरू सबैजना मिलेर हामी आजको दिनलाई हामी गाउनेछौँ भनेर फेरि। अनि फेरि एक दिन युट्युबमा म्यासेज हेर्दै थिएँ, हाम्रो विजय कर्माचार्य सर, परमेश्वरले के भनेदेखिलाई यस्तो प्रेम गर्नुभयो कि सारा संसारको लागि आफ्नो एक पुत्र दिनुभयो, त्यसैले के भनेदेखिलाई तपाईँहरू पनि परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नुहोला। अनि एक दिन एउटा मिटिङमा आएको सिपी गदराज्यूले फेरि भनाइ दिँदै हुनुहुन्छ, के ठाने सरकारले हाम्रो कुरा सुन्नु पर्दैन, के हामी जान यस्तै यस्तै कुराहरू भइरहेको थियो। सबैजना एक्टर नै हो, आफ्नो ठाउँमा एक्टर नै हो। झन् यहाँहरू त असाध्यै खतरा एक्टर, असाध्यै राम्रो एक्टर। ओ my goodness, म तपाईँहरू सबैजनालाई सेल्युट गर्न चाहन्छु। परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। क्रस भन्ने शब्दले हामीलाई साह्रै छुन्छ। अनि बाइबलले भन्दछ पहिलो कोरिन्थी 1:18 यसरी लेखेको छ, किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूका निम्ति मूर्खता हो। यो क्रुसको सन्देश चाहिँ नष्ट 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 भनेको छ बाइबलमा। नष्ट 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 भइरहेकाहरूको लागि चाहिँ मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति चाहिँ परमेश्वरको शक्ति हो। हालेलुया। नष्ट भइरहेकाहरूको लागि मूर्खता हो, तर हामी उद्धार पाइसकेकाहरूको निम्ति चाहिँ शक्ति हो। यो क्रुस, यहाँ क्रुस यहाँ छ। यो क्रुस रिजेक्टेड, रिजेक्सनको साइन हो। येशू ख्रिस्ट जब कालभरीको क्रुसमा टाँगिनु भयो, त्योभन्दा पहिले र त्यसपछि पनि मानिसहरूले रिजेक्ट गर्ने। अझै थाहा छ तपाईँलाई, असुरीहरूले त यो लट्ठीमा मानिसहरूलाई बाँधेर, मानिसलाई यहुदीलाई बाँधेर अनि आगो लगाइदिएर टाउको टुङ्ग फुटाएर मान्छे जति कति लामो समय बल्छ नि मान्छे बाल्यो भने, बालेर सुरुङ खन्थ्यो, सुरुङ सुरुङ। त्यतिखेर पेट्रोल थिएन, डिजेल थिएन, आदि इत्यादिको कुराहरू त्यति साह्रो विकास भएको थिएन। अनि मान्छे बालेर सुरुङ खन्ने चलन थियो। त्यति मात्रै होइन, चोरहरूलाई, डाकुहरूलाई, गुन्डाहरूलाई, व्यभिचारीहरूलाई, भ्रष्टहरूलाई टाँगेर राख्ने चलन थियो। एकैचोटि मर्थेन प्रियहरू, मरेपछि टाङ्ने होइन, जिउँदै टाङ्ने हो। यस्तो खालको लट्ठीमा पनि हुन्थ्यो, यसरी लट्ठीमा पनि राखिन्थ्यो, यसरी पनि राखिन्थ्यो, यसरी पनि राखिन्थ्यो, यसरी पनि राखिन्थ्यो, यसरी पनि राखिन्थ्यो, आदि इत्यादि। अनि राख्दाखेरि के हुन्थ्यो थाहा छ? गिद्धो सुई आएर आँखा लिएर जान्थ्यो, नाक लिएर जान्थ्यो, यहाँ टाउकोमा बसेर ठ्याङ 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 गिदी खाइदिन्थ्यो। 3 दिनपछि त मान्छै छैन, चोक्टा मात्र झुन्डिरहेको हुन्थ्यो। यस्तो यस्तो यो क्रस, क्रुसको साइन देख्ने बित्तिकै मानिसहरूको खुट्टा थर्र काम्थ्यो। अहिले AK-47 देखेको जस्तै त्यतिसम्म रिजेक्सन, रिजेक्टेड। तर त्यही क्रसमा आजभन्दा 2000 वर्ष अगाडि कलवरीको क्रसमा तपाईँको र मेरो निम्ति येशू ख्रिस्ट टाँगिनु भयो। अनि यो टाँगाइ चाहिँ अरूको लागि मूर्खता हो, अरूको लागि नाटक हो, तर हाम्रो लागि जीवित परमेश्वरको शक्ति हो। हालेलुया। अनि यो चाहिँ नष्ट भएर जाने कुरा होइन, यो नष्ट भएर जाने कुरा होइन, यो चाहिँ जीवन दिने कुरा। कहिलेकाहीँ कस्तो राम्रो होइन सर, सफा ठाउँमा हिँड्न पाइन्छ, कहिलेकाहीँ मैला मैला ठाउँमा हिँड्न पाइन्छ, कहिलेकाहीँ एक्टिङ गर्दाखेरि मजाले टाई सुट लगाएर ट्याक लगाएर छाता ओढेर साट्टै हिँड्न पाइन्छ, कहिलेकाहीँ हिलो गोबर आदि इत्यादि सबै लगाएर हिँड्नुपर्ने हुन्छ। अनि म एउटा कुरा बताउन चाहन्छु, जब येशू ख्रिस्टले सेवकाईको दोस्रो वर्षको अन्त्यतिर, जब येशू ख्रिस्टले सेवकाईको दोस्रो वर्षको अन्त्यतिर आफ्नो निम्ति एउटा गधालाई फुकाएर लिएर आऊ भन्नुभयो, घोडालाई होइन गधालाई फुकाएर ल्याऊ भन्नुभयो। अनि त्यो गधा माथि उहाँ चढ्नुभयो। उहाँ त्यो गधामाथि चढ्नु भइसकेपछि त्यो गधा ढुङ्गामा हिँड्नु परेन, त्यो गधाको खुट्टा मुनि स्याउला, खजुरका हाँगा, कार्पेट आदि इत्यादि ओछ्याइयो। त्यो गधाको आफ्नो कारणले होइन, तर येशू ख्रिस्ट ऊ माथि चढ्नु भएको कारणले गर्दा त्यो गधा खजुरको माथि, कार्पेट माथि आदि इत्यादिमा हिँड्न सक्यो। एट the same way त्यतिखेर हेर्नुहोस्, सुन बोक्नेहरू, नुन बोक्ने गधाहरू, सुन बोक्ने गधाहरू ढुङ्गामा हिँड्दै थियो, तर येशू बोक्ने गधा चाहिँ कार्पेटमाथि हिँड्दै थियो। आज तपाईँले मैले एक्टिङ गर्दा गर्दा येशूलाई बोकेर हिँड्यो भने तपाईँहरू म सिङ्गापुर जान सक्छ, तपाईँ अमेरिका जान सक्छ।
आमेन।
टिडी जेक्स भन्ने one of the best pastor, अहिले पनि उहाँ पास्टरीय सेवकाई गर्नुहुन्छ अनि उहाँले कतिवटा हलिउडको मुभी बनाउनु भएको छ, सुपर डुपर हिट भएको छ।
हालेलुया। आमेन।
अनि अहिले भन्छ पास्टरहरूले मुभी बनाउनु हुँदैन, अनि त्यस पछाडि पास्टरहरू फिल्म खेल्नुहुन्न, अनि पास्टरहरू हलमा जानुहुन्न, धेरैवटा कुराहरू छ। तर म भन्न चाहन्छु, अब मान्छेले सुनेको कुराले मात्रै होइन, देखेको कुराले परिवर्तन हुन चाहन्छ, देखेको कुराले परिवर्तन हुन चाहन्छ। अनि तपाईँ यो नसोच्नुहोस्, मेरो जिन्दगीमा यस्तै छ, म यस्तै छु, म यस्तै परिस्थितिमा छु। ठुलो कुराले वेट गर्दैछ। कहिलेकाहीँ जति मेहनत गर्दा पनि हुँदैन। 7वटा फिल्म खेलेको एउटा फिल्मको जम्मा पैसा, जति फिल्म खेल्दा पनि हुँदैन। यो मूर्ख जस्तै लागेको छ, बिहान उठेको छ, कपाल ढल्काएको छ, लिपस्टिक लगाएको छ, आइस्याडो लगाएको छ, टिङ पारेर पुरा क्याटवाक हिँडेको छ आदि इत्यादि, तर पनि केही आउँदैन जिन्दगीमा। त्यही प्यान्ट, त्यही कोट, त्यही टाउको, त्यही आँखा, केही परिवर्तन भएको जस्तो देखिँदैन। तर प्रियहरू, कन्टिन्यू गरिराख्नुहोस्। तपाईँ बाँधिएको परिस्थितिमा हुनुहुन्छ होला, त्यो गधा जस्तै एक दिन प्रभुले फुकाउनु पठाउनुहुन्छ। जब चेलाहरू गयो, बाँधिएको अवस्थामा त्यो गधालाई फुकाएर लिएर आयो, त्यसपछि उसले एक्टिङ गर्न सक्यो, ख्रिस्ट येशूको अगाडि एक्टिङ। अनि म भन्न चाहन्छु, त्यो गधाले जस्तो एक्टिङ त कसैले पनि गरेन। बेस्ट एक्टर त्यो गधा हो, त्यो बेस्ट एक्टर चाहिँ त्यो गधा, बाँधिएको गधा क्या। एउटा कुनामा एउटा गल्ली भन्ने शब्द चलाइएको छ, समय नभएर पढ्दिनँ म, थोरै मात्र समय छ। गल्ली यता जाऊ, यसरी जाऊ, त्यतिखेर गुगल त्यो इन्डिकेटर थिएन क्या, यसरी जाऊ, यसरी जाऊ, यसरी जाऊ। गधामा, कुनामा, कालो कोठामा कोही पनि नचढेको गधा। किन गधा? गधालाई भारी कम भयो भने रुन्छ, त्यही भएर गधा। घोडा भयो भने त फालिदिन्छ, ऊ कहाँ कहाँ छुटिन्छ, हेर्दाखेरि हान्छ र फालिदिन्छ। बाँधिएको, कुचिएको, कसैले नदेखेको, कसैले नसम्हालेको गधालाई ल्याएर यहाँ चाहिँ यसो गर्नुहोस् त सर, माफ गर्नु, ठ्याक्कै यसो चढाएपछि एक्टिङ त आफै आउँदो रहेछ। यसो चढाएपछि त एक्टिङ आफै आउँदो रहेछ। कोहीले हिँड्न सिकाएको होइन त्यो गधालाई, त्यो गधालाई कसैले हिँड्न सिकाएको होइन। जब येशू माथि चढ्नुभयो, त्यो गधाले जस्तो पर्फर्मेन्स त कसैले पनि गरेको छैन। जब येशू तपाईँको र मेरो जीवनमा सेवक फिल्म प्रणालीमा, अनि के छ भन्दाखेरि हजुरको त्यो काश्मीर के रहेछ, काश्मीर मिडियामा आउँछ, अनि येशू जब चढ्नुहुन्छ त्यसपछि आफै हुँदो रहेछ, आफै हुँदो रहेछ। न त बलले न शक्तिले, उहाँले येशू ख्रिस्टलाई चढाइयो भने चाहिँ प्रियहरू, त्यो जस्तो एक्टिङ त कहाँबाट नै आउँदैन रहेछ। अनि एक्टिङ हुन्छ, अनि एक्टर हुन्छ, अनि प्रड्युसर हुन्छ, अनि के के, अनि के के, अनि के के। त्यो गधाको एक्टिङ त कसैले पनि देखेको थिएन, किन बाँधिएको थियो नि त, कुनामा थियो, कुनामा थियो। तर प्रभुलाई मात्र थाहा थियो यो मिडियाको लागि, यो क्यामेराको लागि त्यही गधा सुहाउँछ, त्यही बाँधिएको गधा सुहाउँछ, त्यही एक्लो भएको गधा सुहाउँछ, त्यही कुनामा भएको गधा सुहाउँछ। त्यो धेरै गदुवाहरू थियो, गधाहरू थियो, तर त्यही बाँधेकै गधाले। यसपालि मैले सिङ्गापुरमा जाँदाखेरि वचन बोलेको थिएँ, यहाँ म गधैनीहरूको बिचमा छु। के भने पास्टरले हेर्दा हेर्ने गुन्डा गुन्डा जस्तो त्यो के भन्दैछ, गधाहरूको बिचमा छु, म महागधा छु, येशूलाई बोकेर हिँड्ने गधा गधा। जब येशूलाई तपाईँले र मैले बोक्छौँ, त्यो जस्तो आनन्द कुरो के हुन्छ क्या?
आमेन।
12 वर्ष फिल्ममा काम गरेको, लाइट ए भाइ यता लाइट ल हस्, ए भाइ यता लाइट हस्, छाला खुइल्यो पनि चान्स दिएन। जब येशूलाई बोके, लाइट बोक्ने छोडे, येशूलाई बोके, त्यसपछि चान्सै चान्स, जहाँ पनि चान्स, यता पनि चान्स, उता पनि चान्स, यता पनि मौका, उता पनि मौका। के हो के हो? यो पनि एक्टिङ हो। अहिले मैले एक्टिङ गर्दैछु, प्लस यो एक्टिङमा येशू बोकेर एक्टिङ गर्दैछु। हालेलुया।
आमेन।
विदाउट एक्टिङ, विदाउट जिजस होइन, विथ जिजस एक्टिङ, एक्टिङ। येशू सहितको एक्टिङ गर्नुहोस् त मान्छे फोक भागिहाल्छ। तर तर च्याप समातेर यस्तो लाएर लड भनेपछि त कहाँ हुन्छ? अस्ति भर्खर एउटा पास्टरलाई पक्रियो, मरे जस्तो गर, तँलाई कति बिलियन डलर दिन्छु, अनि मैले फु गर्दाखेरि उठेर आइज, पक्रियो। नाटक चल्दैन धेरै लामो समय। जब तपाईँले र मैले येशूलाई बोक्छौँ प्रियहरू, यो सेवक फिल्म प्रणाली कहाँ पुग्छ, कहाँ पुग्छ, कहाँ पुग्छ, पुग्छ। जब येशूलाई बोक्नुहुन्छ तपाईँ कहाँ पुग्नुहुन्छ, पुग्नुहुन्छ। जब येशूलाई त्यो गधाले बोक्यो, त्यो गधा कति कहाँ पुग्यो, पुग्यो। त्यो गधाको बारेमा अहिले पनि हामीले बाइबल पढ्छौँ, जतिखेर बाइबल खोल्यो त्यही गधाको बारेमा पढिन्छ। कुनै पनि भर्सनले, कुनै पनि ट्रान्सलेटरले त्यसलाई निकाल्नै सक्दैन। जब तपाईँले येशूलाई बोक्नुहुन्छ, कुनै पनि कानुनले तपाईँलाई फिल्मबाट निकाल्न सक्दैन, कुनै पनि योजनाले तपाईँलाई फिल्मबाट निकाल्न सक्दैन, कुनै पनि भर्सनले, कुनै पनि तपाईँलाई इङ्ग्लिस आउँदैन, तपाईँ नेपालीमा फिल्म, मैथिलीमा फिल्म हामी कहेको छु हुन्छ। अन्त्यमा चाइनामा एउटा ब्याम्बो ट्री छ, मार्सल आर्ट हुन्छ नि, त्यो टुक हान्ने चाइनामा। त्यो ब्याम्बो खेती गर्छ मान्छेहरूले, रोपेको पहिलो वर्ष टुसा आउँदैन, फेरि जान्छन् मान्छेहरूले पानी हाल्छन्। एकजना टुरिस्ट गयो अरे बाहिरबाट, किन मान्छेले केही नभएको ठाउँमा पानी हाल्दैछ? दोस्रो वर्ष पनि गयो, फेरि त्यो किसान पानी हाल्छ, केही परिवर्तन भएन। तेस्रोचोटि गयो पानी हाल्यो, परिवर्तनै भएन। 4 वर्ष 5 वर्षसम्म पानी हाल्दा पनि एउटा टुसो आउँदैन। गुगलमा गएर चाइनिज ब्याम्बो ट्रीको बारेमा सर्च गर्नुहोस्, आउँदैन। तर पाँचौँ वर्षमा ऊ एकैचोटि विदिन 5 विक्समा 98 फिट अग्लो हुन्छ। 98 फिट अग्लो। याद गर्दै हुनुहुन्छ? 5 महिनाभित्र 98, 92, 90, 100, 110 फिट अग्लो। 5 वर्षसम्म एउटा टुसो आएन, तर 5 वर्षपछि 100 फिट अग्लो। त्यो बाम्बोलाई थाहा छ, म 100 फिट माथि अग्लो जानुपर्छ भने फाउन्डेसन पनि त्यति नै तह्रो बनाउनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? कुरो बुझ्दै हुनुहुन्छ? जति म अग्लो जानुपर्छ मेरो फाउन्डेसन मैले त्यति नै बलियो बनाउनुपर्छ। तपाईँहरूले फाउन्डेसन बनाउँदै हुनुहुन्छ, एक्टिङ गर्नुहुँदैछ, कसैले देखेको छैन। 1 वर्ष बित्यो चान्स पाइएन, 2 वर्ष बित्यो चान्स पाइएन, 4, 5, 6, 10 चान्स पाइएन। तर एक दिन त्यो समय आउँछ, एक हप्ताभित्रै तपाईँलाई वर्ल्डले चिन्छ। यो मौका आउँछ। किन तपाईँले बनाउँदै हुनुहुन्छ बेस्ट लेभल, फाउन्डेसन लेभल बनाउँदै हुनुहुन्छ। यहाँ मिडियाको साथी हुनुहुन्छ, अन्त्यमा कतिजना युट्युबको मिनिस्ट्री सुरु गर्दै हुनुहुन्छ, गर्नुहोस्, गड ब्लेस you. अब चाहिएको छ। फेसबुक गर्दै हुनुहुन्छ, गर्नुहोस्, नथाक्नुहोस्, हिम्मत हारेनौ र थाकेन भने सही समयमा कटनी गर्नेछौ भनेर लेखेको छ। अनि सरको बारेमा मैले पहिले धेरै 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 सुनेको, हजुरलाई मैले के अरे नदेखे पनि सुनेको, हजुर गर्नुहोस्। मैले मलेसियाबाट एकजना भाइबाट सुनेको हजुरको बारेमा, हामी प्रार्थना गरिरहेको छौँ, गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। यहाँहरू कतिजना रेडियोमा काम गर्ने अनुहार मैले देखेको छु, टेलिभिजनमा काम गर्ने अनुहार देखेको छु। भले रिजल्ट केही नआउला, भरे के अरे हाम्रो जमनजी पनि यहाँ हुनुहुन्छ, भले केही रिजल्ट नआउला, तर एक दिन टाइम आउँछ, त्यो टाइममा फुकाल्छ, टाइमले फुकाल्छ तपाईँलाई त्यो एक्लोपनबाट, अनि लिएर आउँछ पब्लिक प्लेसमा, अनि ट्याक्क लाएर ओछ्याइन्छ, फेरि सबै कुरा सुविधा हुन्छ। अनि यसुलाई ट्याक्क बोकेर हिँड्ने हो, यसुलाई बोकेर हिँड्ने हो। अनि today's problem is not a fruit problem but root problem. आज फ्रुटमा समस्या छैन, रुटमा समस्या छ। हामी सबैजना मिलेर रुटलाई ठिक पारौँ, फ्रुट अटोमेटिकली चेन्ज हुन्छ। मैले पहिला पनि भनेको, हामी इतिहास रट्ने होइन रहेछ सर, हामी इतिहास रच्ने रहेछ। हामी त इतिहास रट्ने होइन रहेछ, कति इतिहास रटेर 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 बस्ने, अब इतिहास रच्ने व्यक्ति रहेछ। अन्त्यमा परमेश्वरले यो मौका दिनुभयो। तपाईँ पनि सोच्दै हुनुहुन्छ होला, म गुम्सिएको छु, म थाकेको छु, म हारेको छु, मलाई बोलाउने कोही छैन, मलाई देख्ने कोही छैन, म गल्लीमा छु, म भित्र कोठामा छु, म कतै छु, म कतै छु, सोच्दै हुनुहुन्छ होला।
एक दिन यही क्रुसबाट तपाईँलाई कलिङ आउनेछ, यही क्रुसबाट तपाईँलाई बोलावट आउनेछ, यही क्रुसबाट तपाईँलाई अपर्च्युनिटिजहरू आउनेछ, यही क्रसबाट तपाईँलाई लिरिक्स आउनेछ, यही क्रसबाट ब्याकग्राउन्ड म्युजिक आउनेछ, यही क्रसबाट के के क्यामेरा पनि यहीँबाट आउँछ, यही क्रसबाट कलाकारहरू आउँछन्, यही क्रसबाट डाइरेक्सन हुन्छ, यही क्रसबाट ओ प्रभुको काम हुन्छ। हालेलुया। प्रभुलाई स्तुति होस्। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। किन? यो रिजेक्सनबाट नै हाम्रो निम्ति आशा आउँछ। नष्ट भइरहेकाहरूको लागि यो मूर्खता हो, तर हाम्रो लागि चाहिँ यो शक्ति हो। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको छ। आउनुहोस्।